एकदम हाँस्ने बोल्ने कम्युनिकेसन गर्ने मान्छे हो भने तपाईँलाई स्योर लिन्छ एसएसडब्लु 1मा, एसएसडब्लु 2मा पनि स्योर लिन्छ। अनि राम्रोसँग तपाईँलाई जापान पनि बोलाउँछ। 20-25 मान भनेको तपाईँको 2 लाख 2,50,000 पाउनु भनेको त धेरै ठुलो हो। त्यो राम्रोसँग काम गर्नु होला, राम्रोसँग पढ्नु होला, पैसा धेरै धेरै छ यहाँ। 今がチャンスあるので今で日本語を勉強しておいた方が一番楽だと思いますので、皆さんどうぞよろしくお願いします。नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ न्यू हट टपिक लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। भिडियो भनेको सधैँको जस्तो एसएसडब्लु, त्यसमा के फरक छ त नि भन्दा आज म लिएर आउने भनेको एसएसडब्लुको भिडियोमा तपाईँलाई थाहा छ होला जापान आउने बेला 12-15वटा तपाईँको फिल्डहरू हुन्छ। कुन फिल्डमा आउँदा एकदम बेस्ट छ, तपाईँलाई अब यत्रो फिल्डहरूमा कुन चाहिँ चुज गर्दा ठिक होला, कुनमा धेरै मान्छेहरू हालेको छ, कुन कुनमा एसएसडब्लु 1 छ, कुन कुनमा एसएसडब्लु 2 छ, तलब के कस्तो छ भनेर त्यो सबको बारेमा लिएर तपाईँसँग प्रस्तुत भएको छु। आजको यस भिडियोमा मैले भन्ने भनेको तपाईँलाई मलाई मनपर्ने मेरो आफ्नो पर्सनलबाट र 2025मा धेरै कामहरूको लागि बोलाइएको अनि धेरै कामहरूको लागि बोलाउने अनि कुन फिल्डमा धेरै बेस्ट छ भनेर यो फिल्डहरूमध्येमा 5वटा फिल्ड लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। यो फिल्डहरू एकदम बेस्ट बेस्ट छ अनि यो बेस्टहरूमा त तपाईँले अनि सेयर गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ धेरै मान्छेहरू बोलाउने धेरै चान्स बढी हुन्छ 2025मा। त्यो भएको भएर तपाईँलाई यसको बारेमा आजको भिडियो रहेको छ। अनि अब मैले आजबाट मेरो भिडियोमा खासै मैले निहोङ्गोमा बोलेको छैन। तपाईँहरूले भिडियो हेर्न आएपछि तपाईँलाई थोरै भए पनि ज्ञान पनि मिलोस् र प्लस बेनिफिटमा तपाईँलाई थोरै निहोङ्गो अनि तपाईँको जापानिज ल्याङ्ग्वेजको थोरै लिसनिङ पनि होस्। तपाईँलाई केही कुरा नजानेको हुन्छ अनि त्यसबाट मैले बोलेको सुनेर तपाईँले पढ्यो भने अनि तपाईँलाई थोरै भए पनि बुझ्न सक्यो भने तपाईँलाई धेरै हेल्पफुल हुन्छ भन्ने आशाका साथ आजको भिडियोबाट मैले तपाईँलाई जापानिजमा बोल्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहाँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला सुरुमा थोरै भए पनि तपाईँलाई निहोङ्गोमा बोलेर देखाउँछु, तपाईँले सुन्नुहोस् है त। तपाईँले को कोले बुझ्नुहुन्छ, को कोले बुझ्नु हुँदैन। आजको यो मैले बोल्ने निहोङ्गो तपाईँले बुझ्नु भयो भने बेस्ट अफ लक, बुझ्नु भएन भने अनि कमेन्ट गरिदिनु होला, अनि बुझेकोले पनि कमेन्ट गरिदिनु होला के कस्तो हुन्छ। अनि यसो बुझाउँ है त, मैले थोरै बोल्छु। मिनासान ओहायो गोजाइमासु, कोन्निचिवा अनि इरासाइमासे मेरो दोगामा। 皆さん今動画見てる人はみんな日本語を勉強してると思いますが、日本語どんなですか？難しいですか？結構わからないところはいっぱいですか？漢字難しいですか？はい、漢字とか全部難しいですね。私も今日本来て6年目なんですよ。今6年で日本来てずっと沖縄にいるんですけど、日本語はさすがにいっぱい難しいですけど、私も今まだまだ頑張ってるんですよ。皆さんも今日本来るために日本語を勉強したりとか、日本語の能力試験を受けたりとかしてると思いますが、ちゃんと勉強してから日本来ないと日本へ結構難しいなんですよ。日本の生活は難しいなんで、皆さんぜひ日本語をいっぱい頑張っていっぱい頑張って日本でいい生活をできるように日本語頑張った方がいいだと思います。日本来てどこでも英語あんまり使わないし、ネパール語もあんまり使わないし、日本来てからみんな日本語を勉強するしかないし、日本語で話すしかない、日本語を使ってなんか紙を書かないといけない、手紙をなんか自分で日本語と書かないといけないから、日本語は結構難しいなんですよ。日本語来たらみんな日本人とコミュニケーションも日本語で取ったりしないといけないから、今がチャンスあるんですよ。今で日本語を勉強しないと日本来て何もならないから、皆さんぜひ日本語頑張ってください。今日本に行って日本でこんな旅行するとか、こんな iPhone とか、こんな新しい携帯、新しい制服、新しい服を買うとか、その予定をせずに、今がチャンスあるので、今で日本語を勉強しておいた方が一番楽だと思いますので、皆さんどうぞよろしくお願いします。यति हो मैले आज बोलेँ निहोङ्गो। तपाईँले कति बुझ्नुभयो, बुझ्नु कि बुझ्नु भएन कृपया कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही कुराहरू छ भने कमेन्ट गरिदिनु, साथीलाई पुऱ्याउनु छ भने सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ यस्तो यस्तो भिडियोहरू आएको थाहा पाउन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला। तपाईँले यस्तो यस्तो भिडियोहरू सधैँ यो च्यानलमा पाइरहनुहुन्छ भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, आजको भिडियो मैले यहीँ सुरु गर्न चाहन्छु। आजको भिडियोमा मैले भन्ने तपाईँलाई अघि भनिसकेँ, 5वटा फिल्ड बेस्ट बेस्ट 5वटा फिल्ड छ 2025मा, कुनमा आउँदा धेरै ठिक छ भन्ने कुरा लिएर तपाईँको समक्ष प्रस्तुत भएको छु। आजको मैले यस 5 फिल्डको नम्बर 1 फिल्डमा छ तपाईँको नर्सिङ हो। यो नर्सिङ भनेको के हो, कस्तो भन्ने कुराहरूमा चाहिँ तपाईँलाई नर्सिङ भनेको यहाँ तपाईँको खाइको भन्छ जापानिज ल्याङ्ग्वेजमा, अनि हामीले इङ्ग्लिसमा भन्दा नर्सिङ केयर हुन्छ, अनि नेपालीमा भन्दा तपाईँको वृद्धाश्रममा काम गर्ने भने जस्तो। यो जापानमा किन नर्सिङ केयर यति धेरै प्रायोरिटी छ अनि किन यति धेरै मान्छेहरू हालेको छ, किन यो नर्सिङ केयरमा मान्छे कामदारहरू पुगेको छैन, किन यस्तो छ भन्दा तपाईँलाई सुरुमै भनिदिन्छु। मैले अरू भिडियोमा पनि भनेको छु र यो भिडियोमा पनि भन्छु।
जापानमा तपाईँको कौरेखा भन्ने एउटा मुद्दा छ, एउटा प्रब्लम छ। यो कौरेखा भनेको के भन्दा तपाईँको बुढाहरू धेरै भयो, जापानिजहरूले बिहा गर्न छाडिसकेको, बिहा गरेर बच्चाहरू पाएको छैन, अनि कौरेखा भएर बुढा मान्छेहरू धेरै जम्मा भएको भएर तपाईँको कौरेखा भन्ने मुद्दा छ। र अर्को स्यौसिखा भन्ने छ। स्यौसिखा भनेको बच्चाहरू छैन, बुढाहरू बढी भयो, बच्चाहरू छैन, भर्खरको मान्छेहरू थोरै भयो, बिहा गर्न छोड्यो, बिहा गर्न छोडेपछि बच्चा जन्मिएन, बच्चा नजन्मिएपछि तपाईँको यहाँ काम गर्ने मान्छे नपुगेको भएर तपाईँलाई बाहिर खाइखाइ भन्छ तपाईँको अरू अरू फरेनहरूबाट, अरू अरू ठाउँबाट, नेपाल जस्तै ठाउँहरूबाट कामदार बोलाएर काम गराएको छ। अनि यति बुढा मान्छेहरू धेरै भएको भएर तपाईँलाई खाइगोमा नर्सिङ केयरमा एकदम मान्छे चाहिएको चाहिएको छ। तपाईँको सबैभन्दा बढी, सबैभन्दा अहिलेसम्मको मैले 5वटा लिस्टमा र सबै सबै फिल्डहरूमा सबैभन्दा बेस्ट भनेको अनि एउटा नर्सिङ केयर छ। नर्सिङ केयरमा थोरै काम गाह्रो नै हुन्छ। काम गाह्रो हुनाले सामानहरू भारी उचाल्नु पर्ने त्यस्तो केही हुँदैन। जस्ट बुढाहरूको दबाईहरू खुलाउने छ भने दबाईहरू खुलाउने, बाहिर वाकिङ छ भने यसो बाहिर गार्डनहरूमा वाकिङ गराउने, अनि यसो स्ट्रेचहरू गरिदिने, के गरिदिने, कपडाहरू फेरिदिने, टोइलेटहरू आचिकहरू गरेको छ भने त्यो टोइलेटहरू फेर्ने। त्यो कपडाहरू बच्चाहरूलाई जस्तो त्यस्तो गर्नु पर्दैन नेपालमा, वृद्धाश्रम नेपालमा खासै छैन छ नि त, तर त्यति साह्रो गर्नु पर्दैन। यहाँ त सबै मेसिनहरू हुन्छ, मेसिनमै बसेपछि टोइलेट त्यही हुन्छ, अनि केही गर्नु पर्दैन, धेरै सस्तो सहिलो हुन्छ। जस्ट तिनीहरूलाई त्यो टोइलेट गर्ने बेला समात हात समातेर डोराइदिने अथवा व्हिल चेयरमा उस गरिदिने, सुत्ने बेला यसो सुताइदिने, अनि दबाई खाने टाइममा चाहिँ दबाई खुलाउने, यिनी नै हो। त त्यति गाह्रो त हुँदैन, तर जस्ट तपाईँलाई इमोसनली एट्याच हुने, तपाईँ इमोसनल बढी एट्याच हुने मान्छे त्यस्तो छ भने अनि नर्सिङ केयरमा हल्का गाह्रो हुन्छ कि भन्ने मलाई लाग्छ मेरो धारणा। किनभने बुढाबुढी हो, अनि डाँडाको घाम जस्तै भन्छ, कुन दिन मर्छ कुन दिन के गर्छ थाहा हुँदैन। अनि इनकेस तपाईँले एकदम सधैँ केयर गरिरहेको मान्छे मरिहाल्यो भने अनि धेरै आफूलाई नि इमोसनल एट्याच भएको मान्छेलाई त्यस्तो भयो भने झ्याउ हुन्छ। त्यही भएर तपाईँ एकदम त्यस्तो केही लाग्दैन भने तपाईँ नर्सिङ केयरमा आउन सक्नुहुन्छ। र अर्को कुरा भनौँ तपाईँलाई नर्सिङ केयरमा तपाईँको सुरुमै भनिदिन्छु SW2 हुँदैन। सबैभन्दा बढी SW1मा आउन मिल्ने धेरै मान्छेहरू एक्टिभली हायरिङ भएको भनेको तपाईँको नर्सिङमा हो। तर यसमा SW1 मात्रै छ, SW2 छैन। त्यो भएको भएर कृपया आउनुभन्दा अगाडि एकचोटि बुझेर राम्रोसँग ध्यान दिएर नर्सिङ केयरमा आउनुहोला। आजको दोस्रो नम्बरमा छ तपाईँको इन्डस्ट्री। इन्डस्ट्री भनेको तपाईँको मेसिन एन्ड इलेक्ट्रोनिक्स। यो मेसिन एन्ड इलेक्ट्रोनिक्स भनेको तपाईँको यसमा आउने भने तपाईँको यसमा पनि एकदम एक्टिभली हायरिङ भइरहेको छ अहिले 2025मा जापानमा। यसमा तपाईँको सुरुमा भनिदिन्छु SW1 पनि छ, SW2 पनि छ। SW1मा राम्रोसँग काम गर्नुभयो भने तपाईँले 3 वर्ष राम्रोसँग गरेर तपाईँले लिडरहरू यताउति अरूलाई काम लगाउने के गर्ने, आफ्नो जुनियरहरूलाई काम लगाउने, सिनियरहरूसँग राम्रोसँग कम्युनिकेसन गर्ने सम्बन्ध बनाउनु भएको छ भने तपाईँले SW2मा जान कसैले रोक्दैन, एकदम ठिक छ। त्यो भएर राम्रोसँग गर्नु होला। यसमा थोरै कामको कुरा गरिदिउँ। कामको कुरा गर्ने बेलामा तपाईँको यसमा भनेको इन्डस्ट्रियल मेसिनरीहरू छ। अनि त्यसपछि यसमा के काम छ अरू अरू कामहरू भन्दा तपाईँको सबै इलेक्ट्रोनिक प्रेसहरू छ, इलेक्ट्रोनिक सामानहरूको इन्डस्ट्रीमा हुने सबै इलेक्ट्रोनिकहरूको छ। यसमा मेसिन पार्ट्सहरू, मेसिन टुलहरू छ, जस्तै तपाईँको क्यास्टिङ छ, अनि अर्को भनेको तपाईँको डाई क्यास्टिङ भइहाल्यो, मेटल प्रेस अपरेसनहरू छ। यसमा सबै यो इलेक्ट्रोनिक इन्डस्ट्रीहरूको सबै त्यसैको मात्रै बारेमा हो। अनि यसमा चाहिँ थोरै कामहरू गाह्रो हुन्छ, रिस्कहरू पनि पर्छ ज्यानहरूलाई, मेसिनहरू सामानहरूको इन्डस्ट्रीहरूमा थोरै रिस्क पनि हुन्छ। र यसको स्यालेरीको कुरा गरौँ तपाईँको, मैले स्यालेरी कुरा भनेको तपाईँको नर्मल हो। नर्मल भनेको तपाईँको एभरेज, अनि कसैले धेरै पाउला कसैले थोरै पाउला, अनि त्यसको आफ्नो सिटी अनुसार आफ्नो कम्पनी अनुसार फरक पर्छ। र मैले भनेको एभरेजमा तपाईँको यसको 2 लाखदेखि 2,50,000 तपाईँको मन्थली हुन्छ। र वार्षिक कुरा गर्ने भने तपाईँको 24 लाखदेखि 30 लाख रुपियाँ तपाईँको वार्षिक हुन्छ यसमा तलब। यस्तो मैले आज भन्ने भनेको सबै तलबहरूमा थोरै थोरै पैसा आफ्नो ट्याक्सहरू अनि के के चार्जहरू छ अनि इन्सुरेन्सहरू सब काटेर आउँदा तपाईँको थोरै आउँछ। यो सबै भनेको मैले नकाटिकन तपाईँको किहोन क्युरो भन्छ, अनि यो केही नकाटिकन ओरिजिनल तलब चाहिँ यो हो। र आज मैले भन्ने यसो तेस्रो पोइन्टमा छ तपाईँको एकोमोडेसन। यो एकोमोडेसन भनेको तपाईँको सुरुमै भनिदिन्छु SW1 पनि छ, SW2 पनि छ। मैले आज भन्ने सबै 5वटा पोइन्टमा नर्सिङको मात्रै SW1 छ, नत्र अरू सबैको SW1 पनि छ, SW2 पनि छ। अनि यसमा एकोमोडेसनमा नि SW1 छ, SW2 छ। यसमा के के कामहरू गर्ने भन्दा तपाईँलाई सुरुमा कामको कुरा गरौँ। तपाईँको यसमा काम गर्ने भनेको तपाईँको डेलिभरी सर्भिसहरू भन्ने छ। त डेलिभरी सर्भिस भनेको के भन्दा सच एज तपाईँको म्यानेजमेन्ट भयो, अनि होटल रेस्टुरेन्ट भयो, फ्रन्ट डेस्क स्टोरमा भयो, तपाईँको म्यानेजमेन्ट प्लानिङ एन्ड पब्लिक रिलेसनहरू छ, यस्तो कुराहरू छ, अनि रेस्टुरेन्टहरू भयो, अनि हस्पिटालिटीहरू भयो, यिनीहरू कुरा हुन्छ एकोमोडेसनमा। अनि धेरै कुराहरू गाह्रो हुँदैन, यसमा सहिलो हुन्छ। अनि ओकेकसामासँग हस्पिटालिटी भनेको तपाईँको एउटा राम्रो म्यानरहरू उसहरू गर्ने, राम्रो अनि सर्भिसहरू गर्ने भन्ने यो एकोमोडेसनमा परेको हुन्छ। र यसको तलब कुरा गर्छौँ। यसको तलब कुरा गर्ने भने तपाईँको एभरेजमा कुरा गर्ने भने 2,10,000देखि 2,40,000 तपाईँको मन्थली हुन्छ। र इयरली कुरा गर्ने हो भने 25,20,000देखि तपाईँको 28,80,000सम्म तपाईँको वार्षिक हुन्छ। मन्थली त भनिहालेँ 2,10,000देखि 2,40,000 भनेर। र हाम्रो 4 पोइन्टमा छ तपाईँको कन्स्ट्रक्सन भनेको यसको SW1 छ, SW2 पनि छ। र कन्स्ट्रक्सनमा के कसो काम हुन्छ आउनुहोस् कन्स्ट्रक्सनको बारेमा कुरा गरौँ। यो कन्स्ट्रक्सन भन्ने बित्तिकै यसमा कामहरू सबै बिल्डिङहरू यताउति बनाउने, कुनै कारखानाहरू बनाउने, कुनैको अनि अपार्टमेन्टहरू बनाउने, ठुल्ठुलो बिल्डिङहरू अफिसहरू बनाउने, त्यसमा काम गर्छ यसको कन्स्ट्रक्सनहरू। कन्स्ट्रक्सनमा मान्छे टन्नै आएको छ, अहिले पनि एक्टिभली हायरिङ नै छ 2025मा। अनि अझै पनि मान्छेहरू बोलाउँछ यसमा, धेरै मान्छेहरू पुगेको छैन, धेरै कुराहरू डेभलप भएको छ, धेरै कुराहरू रात रात बनाउनु छ तिनीहरूले, 4-5 महिनाभन्दा टाइम छैन ठुलो बिल्डिङ बनाउने कन्ट्र्याक्टहरू छ, धेरै कामहरू बढिराख्ने। तर यसमा थोरै रिस्क पनि हुन्छ, धेरै उस पनि हुन्छ, गाह्रो पनि छ काममा। तपाईँको जापानिजहरूकै तलबमा दिन्छ दिनु त, तर थोरै भए पनि गाह्रो हुन्छ, किनकि सामानहरूको नाम सम्झिनु पऱ्यो, सबै कुराहरू उस गर्नु पऱ्यो, आफूसँग काम गरेको मान्छेसँग बोल्न सक्नु पऱ्यो, धेरै कुराहरू गाह्रो छ यसमा कन्स्ट्रक्सनमा। अनि अरूमा पनि बोल्न पर्छ, तर यसमा चाहिँ हल्का गाह्रो हुन्छ सामानहरूको नामहरू सम्झिन पर्ने क्या अनि मिटरहरू उसहरू गर्ने धेरै छ। र यसको कामहरू कुरा गर्दा तपाईँको फर्म वर्क कन्स्ट्रक्सन भइहाल्यो, तपाईँको प्लास्टरिङहरू छ, कन्क्रिट पम्पिङहरू, तपाईँको टनेलिङहरू छ, टनेलहरू बनाउनु पर्छ, पुरा पहाड छेडेर टनेलहरू बनाउनु पर्छ। तपाईँको अपरेसन अफ कन्स्ट्रक्सन मेसिनरीहरू छ यसमा, त्यस्तो कामहरू अपरेसन अफ कन्स्ट्रक्सन मेसिनरीहरूको काम गर्नुपर्छ यसमा। तपाईँको लास्टमा काम छ अर्थवर्क एन्ड रुफिङहरू उसहरू छ। यिनी यो काम धेरै उसो त छैन, सबै नेपालको जस्तै यो बिल्डिङहरू बनाउने, प्लास्टरहरू गर्ने, कङ्क्रिटहरू यताउति गर्ने, अनि टनेलहरू बनाउने। नेपालमा टनेलहरू त्यति खासै छैन, अहिले थोरै बन्न लाग्छ काठमाडौँतिर बालेनको सहरमा, तर जापानमा जतासुकै छ। मेन भनेको ओकिनावामा अझै बढी छ, तिम्रो तपाईँको टनेलहरू पुरा पहाडै पहाडहरू खोज्नु पर्छ, त्यस्तो टनेलहरू बढी छ, त्यस्तो टनेलहरूमा पनि काम गर्नुपर्छ। अनि हल्का रिस्क पनि छ, अनि त्यही अनुसारको पैसा पनि छ। आउनुहोस् पैसा कुरा गरौँ, यसमा पैसा कति छ त नि भन्दा तपाईँको मन्थली 2.50देखि 2.80, तपाईँको मन्थली 2.50देखि 2.80 छ भने तपाईँको वार्षिक छ 30 लाखदेखि 33,60,000 तपाईँको वार्षिक छ। र आज मैले भन्ने सबैभन्दा पाँचवटा फिल्डमा सबैभन्दा महँगो भनेको सबैभन्दा बढी स्यालेरी पाउने भनेको एक कन्स्ट्रक्सन छ। यसमा थोरै भए पनि तपाईँको गाह्रो पनि हुन्छ, अरू अहिलेसम्मको लेखी सबैभन्दा गाह्रो पनि छ यो कन्स्ट्रक्सनको, र रिस्क पनि छ, र पैसा पनि त्यही अनुसार बढी नै छ। तपाईँले देखिहाल्नु होला पैसा कति धेरै छ भनेर, 2,50,000 भनेको थोरै हो र धेरै हो नि। नेपालको प्लास्टिङ गरेर अनि एक दिनको 1000 पनि पाउनुभन्दा यहाँ आएर अनि काम गरेको महिनाको तपाईँ 20-25 मान भनेको तपाईँको 2 लाख 2,50,000 पाउनु भनेको त धेरै ठुलो हो। राम्रोसँग काम गर्नु होला, राम्रोसँग पढ्नु होला, पैसा धेरै धेरै छ यहाँ। र 5 नम्बरमा छ फुड सर्भिस। आज मैले भने पाँचवटा पोइन्ट मध्येमा यो चारवटा त एकदम एक्टिभ हायरिङ छ र 5 नम्बरको फुड सर्भिस भनेको यो पाँचवटा मध्येमा सबैभन्दा थोरै भनेको तपाईँको फुड सर्भिसमा मान्छे बोलाएको छ, हल्का 2025मा थोरै कम बोलाएको छ, अरूलेखी बढी नै बोलाएको छ र यो पाँचवटा लेखीमा कम बोलाएको छ फुड सर्भिसमा। फुड सर्भिसमा पनि तपाईँको SW1 हुन्छ, SW2 हुन्छ। र यसको कामको कुरा गरौँ, तपाईँलाई सबै एक्टिभली एक्टिभिटिज भनेको तपाईँको सबै रेस्टुरेन्टमा हुन्छ, एउटा ठुल्ठुलो रेस्टुरेन्टहरू अनि फुड सर्भिसहरू तपाईँको इजाखाया जस्तै, इजाखाया भन्छ जापानमा र नेपालमा भन्ने त भट्टीहरू, सानो सानो रेस्टुरेन्टहरू, ठुलो restaurant, hi-fi restaurant, 5 star restaurant, सानो रेस्टुरेन्ट, ठुलो होटेलहरूको अनि रेस्टुरेन्ट टाइपको त्यो क्यान्टिनहरू टाइपमा काम गर्ने, यिनी नै काम हो तपाईँको फुड सर्भिसमा। सबै कामहरू फुडहरू गर्ने तपाईँको भित्र अनि किचनमा काम गर्नुपर्छ, किचन दाइदोकोरो भन्छ, किचनमा काम गर्नुपर्छ, अनि हलमा काम गर्नुपर्छ, होरू भन्छ, योहरूमा तपाईँ रक्सीहरू हाल्ने के हाल्ने, अनि त्यो रक्सीहरू बोकेर लगेर अनि ओकेसम्म तिमी जाने, त्यहाँ गएर रक्सीहरू दिने, खक्का भाँडाहरू उठाउने, बिरुवाहरू हुन्छ, सावर भन्छ जापानमा, ओकिनावामा आओमरीहरू भन्छ, नेपालको लोकल रक्सी जस्तै यो रक्सीहरू बनाउने क्या अनि लगेर दिने। अनि तिनीहरू कस्तो खान्छ, अब सोडाले खान्छ कि पानीले खान्छ कि कुनै जुसले हालेर अनि उसरी खान्छ, डिभाइड गरेर खान्छ कि रक्सीलाई कसरी खान्छ, यिनीहरू सब बुझ्ने, यिनीहरू जान्ने, अनि ओकेसँग बोल्ने क्या अनि। त्यही माथि अहिले त तपाईँ यहाँ आएर फुड सर्भिस काम गर्नु भएन, ओके सामान बित्तिकै अनि नेपाली हो नमस्ते भनेर भनेको धेरै मान्छे, धेरै नेपालीहरू छन्, धेरै रेस्टुरेन्टमा काम गर्ने, मैले काम गर्छु, मलाई नि नेपाली हो नमस्ते काठमाडौँ पोखरा एभरेस्ट भन्छ, यसरी भन्छ। अनि ओकेसम्म बोल्ने क्या। अनि मेन भनेको तपाईँको फुड सर्भिसमा एकदम मेन भनेको एगाओ, एगाओ भनेको एकदम हाँस्ने स्माइली फेसहरू एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले फुड सर्भिसमा गर्दै हुनुहुन्छ भने फुड सर्भिसमा एकदम हाँस्ने बोल्ने कम्युनिकेसन गर्ने मान्छे हो भने तपाईँलाई स्योर लिन्छ, SW1मा SW2मा पनि स्योर लिन्छ, अनि राम्रोसँग तपाईँलाई जापान पनि बोलाउँछ। त्यही भएर हल्का स्माइल फेस गरेर फुड सर्भिसमा गर्नु होला, सबैमा काम हुन्छ अनि स्माइल फेस भनेको, तर फुड सर्भिसमा बेटर हुन्छ, तपाईँको बेटर युज हुन्छ। त्यही भएर राम्रोसँग उस गर्नु होला। र फुड सर्भिसमा आउनुहोस्, यसको तलबको कुरा गरौँ, तलबमा कति छ त नि यसको भन्दा तपाईँको एभरेजमा भन्ने हो भने 2,10,000देखि 2,40,000 तपाईँको मासिक छ, मन्थली छ। र वार्षिक कुरा गर्ने हो भने तपाईँको वर्षको 25,20,000देखि 28,80,000सम्म छ यसको वार्षिक छ। त्यही भएको भएर तलब चाहिँ धेरै त होइन, राम्रो यो ठिकै हो। अनि तर राम्रोसँग गानबाते गर्नुभयो भने तपाईँले लेभल बढ्दै जान्छ, तपाईँको लेभल अनुसारको तपाईँको तलब बढ्दै जान्छ। अनि आफ्नो कोहीहरूलाई आफ्नो जुनियरहरूलाई काम सिकाउने गर्ने, लिडरसिप गर्ने, लिडरसिप नै हो, लिडरसिप नगरिकन काम छैन। आफूले के गानबाते नगरेछ आफू माथि नगएसँग केही SW2 पाउनु गाह्रो छ। त्यही भएको भएर SW2 पनि सबैले पाउँछ, सबैले गानबाते गर्नु होला, स्योर पाउँछ। आजको भिडियो यति नै हो। आज मैले भने 5वटा नम्बरमा कुन कुनमा आउँदै हुनुहुन्छ, कुन कुन फिल्डमा तपाईँ आउँदै हुनुहुन्छ, अनि अरू यो बाइकको फिल्डहरू पनि छ कि छैन, अनि छ भने तपाईँले कृपया कमेन्ट गरिदिनु होला। कुन कुन फिल्डमा आउँदै हुनुहुन्छ यो सबै फिल्डको बारेमा पनि कृपया कमेन्ट गरिदिनु होला। तपाईँको यसो मेरो भ्युवरहरू पनि हेरौँ कुन कुन फिल्डमा आउँदै हुनुहुँदो रहेछ। अनि तपाईँहरूलाई सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हल्का लामो भएको होला, त्यसको लागि सरी। अनि लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, अनि केही कुराहरू छ भने कमेन्ट गरिदिनु, साथीसँग पुऱ्याउनु छ भने सेयर गरिदिनु र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई यस्तै भिडियो लिएर आएर जापान आउनलाई एकदम सपोर्ट गर्छु, त्यही भएको भएर मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर। तपाईँको दिन शुभ होस्। निहोङ्गो गानबाते कुदासाई, निहोङ्गो बेन्को सितेको साई, इप्पाई बेन्को सितेको साई। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरको दिन शुभ होस्। हस् त, बाई बाई, जय नेपाल।